Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Education and Visa Partner.
विदेश पढ्न जाने तपाईँको चाहना पुरा गर्छ केआइसीले। आउने होइन त केआइसी।
Travel partner. देशभित्र होस् वा विदेश, उडानको सही छनोट OSR trips. तपाईँको यात्रा हाम्रो जिम्मेवारी।
Digital Partner, RT Entertainment. Movie Partner.
Durga, Lakshmi, Saraswati र महेश्वरीको आकृति दिएर भगवानको नाममा मन्दिरमा लगेर सजाइन्छ। तर सही अर्थमा जो दुर्गा र सरस्वती हुन्, उनीहरूलाई छाउ घरको काल कोठरीभित्र नर्कको जीवन दिन्छ श्रीमान। किन?
तिमी मेरो सञ्जीवनी, तिमी मेरो सञ्जीवनी, तिमी मेरो सञ्जीवनी भइदेऊ। तिमी मेरो सञ्जीवनी।
भाउजू त क्या खतरा है, यस्तो हुरीमा पनि बिडी जलाइदिनु भयो।
Birds on the wire, they mocking me. Voices in the breeze, they're talking to me. Echo on my
आकाश उठाउने, धरतीलाई थाम्ने, संसार देखाउने शक्ति पनि आफैसित हारेको देखे। जसले यहाँ सबैको भलो, सबैको खुसी चाहेको हुन्छ, उसैलाई बन्धन पारेको देखे। उदाउँछ एक दिन बादलमा लुकेको घाम, देखिन्छ एक दिन ढुङ्गामा लुकेको नाम। सीता, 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 सीता।
निन्द्रा पुग्यो हजुरबा? आउनु।
कस्तो छ तपाईँलाई? ठिक हुनुहुन्छ नि?
ठिक छु।
तपाईँको लागि सबैजना चिन्तामा हुनुहुन्थ्यो। ल, अब खुसीको कुरा सुन्नुहोस्। सीता र जगत घर फर्केर आउने भए।
हो बा, हामी घरै आएर बस्छौँ। तपाईँहरूलाई छोडेर कहीँ पनि जाँदैनौँ। अब हाम्रो परिवार सधैँ सँगै बस्छ। सबैजना मिलेर हाँसी खुसी भएर बस्छौँ।
सबै समस्याको जड मै हुँ।
मै हुँ नि बेला बेलामा अनेक किचलो निकालिराख्ने। सानो बुद्धि छ नि त मेरो, तपाईँहरू जस्तो समझदार म कहाँ छु र?
जे हुनु थियो भयो, अब आफूले आफूलाई दोष दिएर सानो चित्त नगर्नु।
सिङ्गो घर जलाउन आगोको सानो झिल्को नै काफी हुन्छ। जतिसुकै बलियो सम्बन्ध पनि सानो शङ्का र असमझदारीले गर्दा नै टुट्छ। हाम्रो परिवारमा पनि त्यही भएको हो।
अब हाम्रो परिवारमा कुनै पनि किसिमको असमझदारी, शङ्का र झगडाले ठाउँ पाउँदैन। म तपाईँहरू सबैजनालाई धेरै माया र सम्मान गर्छु। तपाईँहरू मेरो लागि एकदमै खास हुनुहुन्छ। बस तपाईँहरूबाट थोरै माया र विश्वास पाऊँ, त्यति भए पुग्छ।
तँलाई सताउने र दुःख दिने मै हुँ सीता। अब मबाट कहिले पनि तँलाई सताउने र दुःख दिने काम हुँदैन। मेरो वचन भयो तँलाई।
मेरो पनि वचन भयो, अबदेखि झुक्किएर पनि म तपाईँलाई शङ्का गर्दिनँ। मलाई माफ गरिदिनु ल।
सबभन्दा ठुलो गल्ती त मेरो हो। मैले कसरी बुहारीलाई शङ्का गर्न सकेँ? मैले तिमीलाई चिनेर पनि चिन्न भुल गरेँ। मेरै कारणले तिमीहरूले घर छोडेर गएका हो। यो सब कुराको दोषी अरू कोही होइन, म हुँ।
मलाई तपाईँप्रति कुनै गुनासो छैन बा। आफूले आफूलाई दोष नदिनु।
सीताले ठिक भनी सोमबाजी, यो सबै समयको खेल थियो। अब बितेको कुरा सबै बिर्सेर अगाडि बढेकै राम्रो हो।
गर्छु बा।
छिमेकमा बसेपछि कहिले झगडा कहिले ठासठुस त परिहाल्छ नि। तैपनि तैँले हाम्रो लागि धेरै सहयोग गरिस्, तँलाई धेरै धेरै धन्यवाद छ केसी।
ए काका, छिमेकी भनेको यही हो के, जति नै झगडा परे पनि एक अर्कालाई पर्दाखेरि काम लाग्नै पर्छ।
गरिमा दिदी, हामी पनि तपाईँसँग झगडा गर्न आयौँ, नरिसाउनु ल।
मैले पनि बदला लिइहालेँ, अब हिसाब किताब बराबर भयो।
जाउँ अब।
ल त अब म पनि जान्छु।
चिया खाएर जाउँ न सर।
होइन भाउजू, एकछिन वडामा काम छ, ढिलो भइसक्यो। चिया खान पछि फेरि आउला नि।
हस् त।
हस्
हस्।
एकछिन बैठक कोठामा बसौँ न। बस बुहारी।
बस।
मेरो कारणले तिम्रो सबैलाई दुःख भयो है।
त्यस्तो होइन बा, हामी सबैजना तपाईँलाई धेरै माया गर्छौँ, त्यही भएर तपाईँको चिन्ता लागेको हो।
यहाँ हाम्रो घरमा सबैलाई सबैको माया छ, सबैलाई सबैको चिन्ता छ। एकजनालाई चोट लाग्दा सबैलाई दुख्छ। तर यति धेरै माया र चिन्ता हुँदाहुँदै पनि किन एक अर्कालाई बुझ्न सकिरहेका छैन? किन एक अर्काबाट टाढिँदैछौ?
कोही कसैसँग टाढिएको छैन। हो, तपाईँहरूले सीतालाई गरेको व्यवहारले चित्त दुखेर हामीले घर छोडेर हिँडेका थियौँ। तर जहाँ गए पनि जता बसे पनि तपाईँहरूप्रतिको हाम्रो माया र कर्तव्यमा कहिल्यै कमी आउने छैन।
अब पनि सकिसकेको कुरामा चित्त दुखाएर बस्नुभन्दा सबै कुरा बिर्सेर पहिला जसरी हाँसी खुसी बसौँ न हुन्न?
हाँसी खुसी बस्ने त हो नि।
अब त हाम्रो घरमा झगडाको सानो बिउ पनि रोपिन दिन्न।
तैँ त हो नि झगडाको बिउ रोप्ने।
त्यही त भन्दैछु नि। अब कतैबाट त्यो झगडाको बिउ हावाले उडाएर लिएर आयो भने त्यसको म अचार पिनेर खाइदिन्छु। अनि कसरी रोपिँदो रहेछ हेर्छु नि म पनि।
अरूभन्दा पनि सम्मानको त्यो कोही नबसेको पुरानो घरलाई कति मजाले सफा गरेको थियौँ। हेड सरकोबाट भाँडाकुँडा लिएर गएको थियौँ, सिरक डसना पनि किनेको थियौँ। सबै सामान फर्काउनु पर्ने भयो अनि त्यत्रो मिहिनेत पनि खेर गयो। कि हामी केही समय त्यहीँ गएर बस्छौँ त आमा?
अँ, हुन्न हुन्न, कहीँ बस्न परेको छैन। बरु सबै सामान मैले र सृष्टिले बोकेर फिर्ता दिउँला। कसो हो सृष्टि?
हो नि आमा, अब त मेरो भाउजूलाई कतै पनि जान दिन्न म त।
धने दाई, धने दाईले फोन गर्नुभयो। हेलो धने दाई,
तिमी र अनुबुहारी चेक बोकेर तल बजार छेउको रामकृष्णको घरमा आऊ त।
को रामकृष्ण दाई?
रामकृष्णलाई चिन्दैनौ?
अह,
ल त्यसो भए तल बाटोमा आइराख, सँगै जाउँला।
अटो किन्न होइन त?
हो ल तुरुन्त निस्किहाल है, म त रेडी भइसकेँ।
ए हस् दाई। अनु, अनु,
के भयो?
धने दाईले तुरुन्तै चेक बोकेर तल बाटोमा आउनु, अटो किन्न जाने भन्दै हुनुहुन्छ।
अहिले नै?
अहिले नै त हो नि, धने दाई निक्लिसक्नु भयो अरे।
ल कति छिटो, लुगा फेर्नु पर्यो नि।
त्यहीँ तल जान किन लुगा फेर्नु पर्यो, जो चेक निकाल।
पख्नु न त, साँचो त निकालौँ।
म आमालाई पनि भनेर आउँछु है। आमा, हामी अटो किन्न जान लागेको, धने दाइले तुरुन्त आउनु भनेर फोन गर्नुभयो।
अहिले नै? ल ल जाऊ, राम्रोसँग हेरेर ल्याउनु।
अब धने दाइले सबै हेरिसक्नु भएको छ अरे। अहिले त गएर एक हातले पैसा दिने, अर्को हातले अटो लिने हो। त्यसपछि त भुटुटुटुटुटु गरेर चलाउनु पर्छ। तिम्रो दाइले अटो सिकेपछि सुरुमा तिमीलाई नै राखेर कुदाउने हो। ल धने दाइ आइसक्नु भयो होला, जान्छु।
ल ल जाऊ।
ए चेक ल्यायौ?
ल्याएको छौँ।
यसो गर, चेकमा अहिले नै मलाई 8 लाख रुपियाँ भरेर दिइराख। मैले आफैले किन्न लायो भनेको छु कि, फेरि तिमीहरूलाई पैसा पुगेन भने बढी लिन सक्छ।
ल भरिदियो।
पेन ल्याएको छैन?
पेन मसँग छ।
नाम के लेखौँ?
धनबहादुर केसी। मलाई भनेपछि एक पैसा बढी लिँदैन क्या। ल जाऊ जाऊ जाऊ, आऊ आऊ। ल अटो यही हो। रामकृष्ण दाई, ए रामकृष्ण दाई, कस्तो छ?
राम्रो छ।
वान ह्यान्ड हो, एकजना बाइक कसैले पनि चलाउँदैन, एकदमै राम्रो कन्डिसनमा छ। ल हामी त अटो लिन आयौँ।
भइहाल्छ नि।
नमस्ते।
नमस्ते।
मेरो भाइ बुहारी अटो चाहिँ उसले चलाउँछन्।
मलाई चलाउन त आउँदैन।
सजिलो छ, एक दिन मजाले सिक्यो भने राम्रोसँग चलाउन सक्छौ। तर सिकेपछि पहिला लाइसेन्स पनि बनाउनु पर्छ, नत्र ट्राफिकको कारबाहीमा परिन्छ।
आफैले चलाउने भएपछि सबै कुरा तयार भएपछि मात्र चलाउने हो।
सही कुरा गरिन् अनु बुहारीले। अब यो अटो मन परेको हो भने आजै गएर नामसारी गरिहाल्नुपर्छ।
बाहिरबाट हेर्दा त राम्रै छ, अब बाँकी कुरा दाइहरूलाई नै थाहा होला।
भित्र पनि एकदमै राम्रो छ। जम्मा 3 महिना भयो किनेको, पैसाको साह्रै आपत परे भएर मात्रै बेच्न लाग्यो।
अनि लु आजै जाने, भाइ बुहारीको नाममा अटो नामसारी गर्ने, त्यसपछि दिनभरि रमेशलाई सिकाएर भोलिदेखि कुदाउन लाउनुपर्छ।
त्योभन्दा पहिला अटोको नाम पनि त राख्नु पर्यो नि, अनु रमेश अटो सेवा। अनि पछाडि चाहिँ मेरी प्यारी आमाको आशीर्वाद।
ल ल, तिमीलाई जे राख्न मन छ राख, ताकि तल्लो गाउँ माथिल्लो गाउँ दुइटै गाउँलेले चिन्नुपर्छ, ऊ अनु रमेश अटो सेवा आयो भनेर।
बस्नु न।
मैले तपाईँको चित्त दुखाएँ है।
मैले ती सबै कुराहरू बिर्सिसकेँ। अब बिर्सिसकेको कुरालाई नकोट्याउनु नानी।
तपाईँ कति धेरै असल हुनुहुन्छ।
कसरी?
असल त हुनुहुन्छ नि। तपाईँ जस्तो असल, मायाको खानी र महान नारी मैले अहिलेसम्म देखेको छैन।
तपाईँले ममा के देख्नुभयो कुन्नी, तर मैले त सधैँ आफ्नो कर्तव्य मात्रै निभाउने गर्छु। आफू र आफ्ना प्रतिको जिम्मेवारी पुरा गर्ने कोसिस गर्छु। मेरो कारणले कसैको चित्त नदुखोस् र कसैको कारण मेरो चित्त दुखेको छ भने पनि उसलाई सजिलै माफ गर्न सकौँ, यही कुरा मात्र दिमागमा राख्छु।
त्यसैले त भनेकी हुँ नि, तपाईँ एकदमै महान र असल हुनुहुन्छ भनेर। तपाईँको एक छेउ जति मात्र हुन सके भने पनि धन्य हुन्छु भन्ठान्छु, तर सक्दै सक्दिनँ।
आफ्नो कर्मको मूल्याङ्कन आफूलाई गर्न गाह्रो हुन्छ। मेरो नजरमा पनि तपाईँ एकदमै मायालु, असल र आफूभन्दा ठुलालाई सम्मान गर्ने खालको हुनुहुन्छ। तर तपाईँमा अलिकति केटाकेटीपन चाहिँ छ है। तर ढुक्क हुनुहोस्, यही कुराले तपाईँलाई सबैको प्यारी बनाउँछ।
अनि यही कुराले बेला बेलामा गाल पार्ने काम पनि त गर्छु नि। साँच्ची भन्नुपर्दा कहिलेकाहीँ त मलाई चुडेल हुँ जस्तो लाग्छ।
के जस्तो रे?
चुडेल के चुडेल, किचकन्नी हुन्छ नि बानी बेहोरा सकिएको, हो त्यस्तै हुँ जस्तो लाग्छ।
आफूले आफूलाई जे पाए त्यही नभन्नु त। यहाँ आउनु। मेरो नानी नि एकदमै असल र मायालु हुनुहुन्छ।
तपाईँको छाया जो माथि पर्छ ऊ एक दिन ढिला होस् या चाँडो असल भएरै छाड्छ।
बा कहाँ जान लाग्नुभएको?
म एकछिन हावा खाएर आउँछु।
आमाले खाजा खाने बेला भयो भन्दै हुनुहुन्थ्यो।
म एकछिन गएर आइहाल्छु।
ल ल छिटो आउनु।
हजुर के होला?
रक्सी छ?
छ, कुन चाहिँ दिउँ होला?
एउटा ठिकैको दिनु न।
यो हुन्छ?
हुन्छ। कति यसको?
यसको 600 रुपियाँ हजुर।
कागजमा प्याक गरिदिनु।
ए हस्।
आमा खोइ?
तल बारीतिर जानुभएको छ।
ऊ आउनुभयो।
आमा खाजा के खाने?
गुन्द्रुक साँधेर गुन्द्रुकको अचार र चिउरा खाउँ हुन्न आज?
हुन्छ, जाउँ नि।
कहाँ गएर आउनु भयो?
यसो डुलेर आएको।
भोक लागेको छैन? आज गुन्द्रुकको अचार र चिउरा खाउँ है।
मलाई भोक लागेको छैन, तिमीहरू खाऊ।
के भयो यो बुढालाई?
अहिले पो भोक लागेको छैन भन्नुहुन्छ त। मिठो गरेर गुन्द्रुकको अचार बनाएर लगेर दिउँ न, हर्र बास्ना आएपछि खाइहाल्नुहुन्छ नि।
अहिले खायो भने यिनीहरूले थाहा पाउँछन्, बेकारमा फेरि घरमा हङ्गामा हुन्छ। के गर्ने होला? यो खाएर ल्वाङस्वाङ खाँदा मुख गनाउँदैन कि? फेरि जिब्रो र हात खुट्टा त लरबरिहाल्छ नि। किन मलाई यो रक्सीको तलतल लाग्यो होला?
कस्तो हर्र बास्ना आयो, खैले त अलिकति चाख। आहा, कस्तो मिठो भएछ।
म पनि चाख्छु नि। दामी भएछ।
सीताले साँधेको गुन्द्रुक नमिठो हुने त कुरै भएन नि।
खाजा तयार भयो त?
तयार भइसक्यो। भाउजूले यति मिठो गुन्द्रुकको अचार बनाउनु भएको
हो र? ल त्यसो भए लगाइदिइहाल्नु त, म खाइहाल्छु, भोक लागिसक्यो।
ल जगत यसमा हाल्दे।
मिठो भएछ।
बालाई के गर्ने त?
खाइदिनु, म दिएर आउँछु।
ल।
लिनु, गुन्द्रुकको अचार कस्तो मिठो भएको छ।
तिमीहरूले खायो?
अब खाने।
कस्तो सन्चो नहोला जस्तो भएको छ। आमालाई एकचोटि पठाइदेन।
के भयो र?
कस्तो जिउ गलिरहेको छ।
भोकले होला, खाजा खानु न, ठिक हुन्छ।
खान्छु, आमालाई चाहिँ एकचोटि पठाइदिइहाल्न।
ल ल। आमालाई बाले बोलाउनु भएको छ।
किन?
खाजा खानु भएन?
खाना लाग्नु भएको छ, अलि सन्चो नहोला जस्तो भयो, आमालाई पठाइदिनु भन्नुभयो।
फेरि के भयो यो बुढालाई?
एक्कासी के भएछ?
खै जिउ गले भन्दै हुनुहुन्थ्यो, पक्कै पनि त्यही रक्सीले गलाएको हुनुपर्छ।
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Education and Visa Partner.
विदेश पढ्न जाने तपाईँको चाहना पुरा गर्छ केआइसीले। आउने होइन त केआइसी।
Travel Partner. देशभित्र होस् वा विदेश, उडानको सही छनौट OSR trips. तपाईँको यात्रा हाम्रो जिम्मेवारी। Digital Partner, RT Entertainment. Movie Partner.
Durga, Lakshmi, Saraswati र महेश्वरीको आकृति दिएर भगवानको नाममा मन्दिरमा लगेर सजाइन्छ। तर सही अर्थमा जो दुर्गा र सरस्वती हुन् उनीहरूलाई छाउ घरको काल कोठरीभित्र नर्कको जीवन दिन्छ श्रीमान। किन?
भाउजू त क्या खतरा है, यस्तो हुरीमा पनि बिडी जलाइदिनु भयो।
Birds on the wire, they mocking me. Voices in the breeze, they're talking to me. Echo on my
के भएर सन्चो भएन फेरि?
हल्का जिउ गलिराखेको छ, सायद निन्द्रा नपुगेर होला। म यति खाजा खाएर सुत्छु, मलाई डिस्टर्ब नगर ल।
हुन्छ।
सुन्न।
के?
आज म उता पाहुना कोठामा एक्लै सुत्छु है।
पाहुना कोठामा किन सुत्न पर्यो? यहीँ सुते हुन्न?
एक्लै आरामले सुत्न मन लाग्छ के, फेरि सन्चो नहोला जस्तो भइराखेको छ। तँलाई सर्यो भने?
पर्दैन भयो, पाहुना कोठामा म सुत्छु, तपाईँ यहीँ सुत्नु। भरे भात खाने बेलामा उठाउँला।
मलाई भात पनि खान मन छैन, यति खाजाले पुग्छ। आज मलाई मजाले सुत्न दे, भोलि बिहान मात्र उठ्छु, त्यसपछि जिउ अलि हल्का होला कि।
ल त ल, त्यसो भए यति खाजा खाएर आरामले सुत्नु।
अब यो कोठामा कोही पनि नआऊ, मलाई डिस्टर्ब हुन्छ।
ल ल सुत्नु, भोलि बिहान मात्रै आउँला। केही ल्याइदिनु पर्छ?
केही ल्याउनु पर्दैन, जा त।
ल सजिलोसँग सुत्नु।
ओहो, के गर्न आयो? के गर्नुभयो तपाईँले यो?
मैले राति बिस्तारामा पिसाब फेरेछु।
होइन, के भन्नुहुन्छ? कसरी बिस्तारामा पिसाब फेर्नुभयो?
बिस्तारै बोल्न, छोरा बुहारीले सुन्ला।
के भयो तपाईँलाई? कसरी बिस्तारामा पिसाब फेर्नुभयो? केही लागु सागु लाग्यो हो कि?
खै मलाई केही थाहा छैन। हिजो सुतेदेखि होस हवासै छैन। अहिले बिउजिँदाखेरि पो थाहा पाएँ।
हो, पक्कै पनि तपाईँलाई लागु लागेको हुनुपर्छ। धामी भाइका हिँड्नुहोस्, एकपल्ट तिनलाई देखाउनु पर्छ।
तिनका पछि जाउँला। बरु यो लुगा गन्हाइराखेको छ, यसलाई पहिला धुनुपर्छ।
यहीँ राख्नु, म धुन्छु।
होइन, मेरो जिउ पनि पुरै गन्हाइराखेको छ, मैले पनि नुहाउनुपर्छ। बाहिर पानी छ?
छ।
त्यसो भए घर पछाडि गएर नुहाएर लुगा धुनु पर्यो। बुहारीहरू उठे?
सीता र सृष्टि पानी लिन गएका छन्, जगत उठेको छैन।
त्यसो भए छिटो हिँडिहाल, तँ लुगा धो, म नुहाउँछु। बरु यो डसना पो कहाँ लगेर सुकाउने?
तल बारीमा लगेर सुकाउनु पर्छ।
छोराछोरी बुहारीलाई केही पनि नभन्ला। हिँड्छ। जा तँ गएर बाटा र साबुन लिएर म त्यहाँ सुकाउँदैछु।
किन बिहानमा नै बा नुहाउनु र आमा लुगा धुन थाल्नु भएछ?
यता नआऊ, यता नआऊ।
किन एका बिहानै सरसफाइको कार्यक्रम चलिरहेछ?
बालाई रातभरि गर्मी भएर पसिनाले लुगा भिजेछ, त्यही भएर नुहाउन आँट्नु भएको नि।
बाफ्रे, पसिनाले त्यत्रो लुगा भिज्यो?
ज्वरो पो आएको थियो कि?
खै हुन पनि सक्छ।
तर म अहिले ठिक छु, जाऊ तिमीहरू आफ्नो काम गर, जाऊ भनेको।
के गनाएको यस्तो
कस्तो पिसाब जस्तो गनाइरहेको छ।
हो कि क्या हो? डस्ना पनि छैन। यसको मतलब पक्कै पनि बाले राति पिसाब फेर्नुभयो।
बालाई के भइरहेको छ जस्तो छ नानी। पक्कै पनि बाले हामीसँग केही लुकाइराख्नु भएको छ। यसको मतलब पक्कै पनि बाले हिजो राति रक्सी खानुभयो।
त्यही भएर मलाई सन्चो छैन, मलाई उठाउन कोठामा कोही पनि नआऊ है भनेर भन्नुभएको रहेछ। यो भला त मैले भन्दैछु।
होइन नानी, अहिले बालाई केही नभनौँ, बेकारमा आमाले चिन्ता लिनुहुन्छ, घरमा नराम्रो हुन्छ।
अनि यसरी थाहा नपाएको जसरी छोडिदिने हो भने बा पनि पहिलाको दाइ जस्तै हुन बेर लाउनुहुन्न। हेर त, यत्रो बोतल सकाउनु भएछ। त्यो बुढो ज्यानले यत्रो रक्सी कसरी पचाउन सक्थ्यो? त्यही भएर होस नभएर बिस्तारामा पिसाब फेर्नु भएको हो।
यस्तो बेलामा हामीले बुद्धिले काम गर्नुपर्छ। अहिले हामीले बाले रक्सी खानुभएछ भन्यो भने घरमा फेरि हङ्गामा हुन्छ। बालाई हाम्रो अगाडि मुख देखाउनसम्म पनि लाज हुन्छ। अघि याद गर्नु भएन, बा हामीलाई देख्ने बित्तिकै कस्तो डराइराख्नु भएको थियो। त्यसैले अहिले कसैलाई केही नभनौँ, बिस्तारै बालाई खुसुक्क कसैले थाहा नपाउने गरी सम्झाउनुपर्छ, ताकि अबदेखि बाले कहिले पनि रक्सी नखानुहोस् र कसैको अगाडि नराम्रो पनि नलागोस्। अब त झन् जति सक्दो बालाई हेरचाह र मायाको जरुरी छ नानी। हामीले बालाई धेरैभन्दा धेरै माया दिनुपर्छ। ठिक हुनुहुन्छ?
बालाई लागु लागे जस्तो छ। एक फेर धामीका लाने हो कि
मलाई ठिक भइसक्यो, पर्दैन जानु।
भनेर हुन्छ। एक फेर धामी भाइ कहाँ गएर फुक्दैमा के बिग्रिन्छ र?
आमाले ठिक भन्नुभयो, एकचोटि धामीकोमा गएर फुकाएकै राम्रो बा।
दाइलाई पश्चिमा वायुले छोएको छ, मैले झारिदिएको छु, अब ठिक हुन्छ।
अनि एकचोटि भोलि बिहान पनि फुकाउन ल्याउनु होला।
हस् धामी भाइ।
के भयो भनेको बालाई?
पश्चिमा वायुले भेटेछ नि, धामी बाईले फुकिदिएका छन्, बिस्तारै छोड्दै जान्छ अरे।
हिजो कहाँ जानुभएको थियो, भेट्यो।
म चिया बनाएर ल्याउँछु।
अब लखर लखर कहीँ हिँडिराख्ने होइन, चुप लागेर घरमै बस्नु।
बा बुढो भइसक्नु भयो, शुद्धि हराउँदै जान थालिसक्यो। बाको राम्रोसँग ख्याल गर है।
तपाईँ चिन्ता नलिनु क्या आमा, हामी हाम्रो बाको एकदमै राम्रोसँग ख्याल राख्छौँ।
मेरा छोरा बुहारीले नयाँ व्यवसाय थालेका छन्, धेरै धेरै प्रगति होस्। मेरो छोराको 100वटा अटो पुर्याउने इच्छा चाँडै पुरा होस्। छोरो ल टिका ल छोरो, ज्ञानी हुनु, ठुलो मान्छे बन्नु। ल अनु,
हाम्रो ज्वाइँको योभन्दा अझ धेरै प्रगति भएको हेर्न पाऊँ।
यहाँ मात्रै होइन, जहाँ जाँदा पनि अनु रमेश अटो सेवा चलेको देख्न पाइयोस्।
चिन्ता नलिनु, तपाईँहरू सबैको इच्छा पुरा हुन्छ। यो त सुरुवात मात्रै हो, हेर्दै जानु, फिल्म अझै बाँकी छ।
आमा लड्डु खानुहोस्, पुरै खानुहोस् पुरै। मामा
धन्यवाद।
म भाइलाई खुवाइदिन्छु है। आमा ल भन्नु, सबभन्दा सुरुमा मेरो अटोमा को चढ्ने?
ल कस्तो सुरुमा पहिला को चढ्ने हो र ज्वाइँ साहब? सबैभन्दा पहिला त आमालाई चढाउनुहोस्। आमाको पवित्र चरणले सबै कुरा राम्रो र शुभ हुन्छ।
हो ज्वाइँ साहब, हामी त पछि चढ्दै गरौँला नि।
आमा चढ्नु। ताली। तिमी पनि चढ्ने हो? ल यता।
ल अब भान्जी पनि चढ्नु।
म
चढ भान्जी चढ। आज पहिलोपटक ज्वाइँ साहबले आफ्नो परिवारलाई घुमाउनुहुन्छ।
चढ। आज म तिमीहरूलाई अटोमा राखेर सर्र घुमाउँछु। ल त मामा माइजू, अब हामी जान्छौँ।
हुन्छ ज्वाइँ साहब, अलि बिस्तारै चलाउनुहोस् है।
हस्।
कति कराएको, ध्यान दिएर चलाउनु।
टेन्सन नलिऊ के, अब मलाई राम्रोसँग चलाउन आइसक्यो।
जतिसुकै राम्रोसँग चलाउन आए पनि बाटो कहिले आफ्नो हुँदैन बाबु। बाटोमा कतिखेर कहाँबाट केही आइपुग्छ केही थाहा हुँदैन।
आँखा छैन तपाईँको? के गरेर चलाएको?
साले के भनिस् रे, दुई कौरीको अटो ड्राइभर मलाई थर्काउँछस्?
अहिले दुर्घटना भएको भए को जिम्मेवार हुन्थ्यो? त्यसरी हेर्दै नहेरी फुत्ता आउने हो।
तँ झारे आँखेर चलाउन सक्दैथिस्?
कसले हात लाग्यो? कसले हात लाग्यो? तँलाई हात लाग्यो। किन हात लगाइस्?
मेरो बुढालाई हात लाउँछस्? आफै बाटोमा फुत्ता आउँदो रहेछ, अझै दादागिरी गर्छ।
भयो बाबु भयो, झगडा नगर्नुहोस्।
साले भाडाको अटो चलाएर स्वास्नीको अगाडि हिरो बन्न खोज्दो रहेछ।
भाडाको होइन, मेरो आफ्नो अटो हो यो। हेर यहाँ, अनु रमेश अटो सेवा, अनु रमेश अटो सेवा। ड्राइभर भनेर हेप्दो रहेछ। अबको 10 दिनभित्र यस्तो अरू 3टा अटो थप्दैछौँ, हेरिराख। यही ठाउँमा 100वटा भन्दा बढी अनु रमेश अटो सेवा चलाउन सकिनेछु भनेदेखि मेरो नाम रमेश छैन। पूर्ति गर्दो रहेछ। अनि अर्को कुरा, कसैलाई ड्राइभर भनेर नहेप, सबैले आफ्नो काम गरेर खाने हो, कसैले तेरो घरमा गएर मागेर खाँदैनन्, बुझिस्? आफै बाउले किनिदिएको मोटरसाइकल चढेर हिँडेको होला, अरूलाई हेप्न खोज्दो रहेछ। के हेरेको? सिङ्गल सिङ्गल खेल्छस्? आइज।
भयो, छोडिदिनु। तपाईँ पनि धेरै हिरो नबन्नु, अब त्यहाँ गएर बस्नु। तपाईँ पनि जानु।
जाऊ बाबु जाऊ, झगडा गर्नुहुन्न, जाऊ।
अझै रिस देखाउँदो रहेछ। हेर त अनु कसरी कुदाएर लगेको।
त्यसको बाइक हो, त्यसले जसरी मन लाग्छ त्यसरी कुदाओस्, हामीलाई के? तपाईँ राम्रोसँग चलाउनु न।
राम्रोसँग त चलाइराखेको छु नि, नराम्रोसँग चलाएको भए त त्यसलाई मैले अघि नै जोतिसकेको हुन्थेँ।
मैले अघि नै भनेको होइन, बाटो कहिले आफ्नो हुँदैन भनेर। यसरी झगडा गर्नुभन्दा, दुर्घटना हुनुभन्दा अगाडि आफै जोगिएर हिँड्नुपर्छ।
अबदेखि आफू ध्यान दिएर चलाउने, कसैसँग झगडा गर्ने होइन। आफू सानो बन्दैमा केही फरक पर्दैन।
हस् हजुर हस्, हजुरको जो आज्ञा। बस्नुहोस्।
यता
चलाऊ।
हुन्छ। अब घर जानुपर्छ होला छोरा।
कहाँ अहिले घर जाने? आज त दिनभरि घुम्ने हो, बाहिरै खाने हो, अनि एकैचोटि बेलुका मात्रै घर जाने हो, होइन त अनु?
हो आमा, आज मजाले घुम्ने। भोलिबाट त उहाँको जागिरी सुरु भइहाल्छ नि, अनि फेरि कहाँ घुमेर बस्न पाइन्छ?
तपाईँलाई रमाइलो लागेको छैन र?
रमाइलै लागिरहेको छ, तर अघि त्यो मोटरसाइकलवालाले गर्दा चाहिँ कस्तो नरमाइलो लाग्यो।
बाटोमा हिँडेपछि अनेक थरी मान्छे भेटिन्छन्। सबैभन्दा राम्रो आफू बचेर हिँड्नुपर्छ। आजको लागि यो उहाँलाई एउटा राम्रो पाठ भयो कि कसो श्रीमानज्यू?
हो श्रीमतीज्यू। अब फेरि के पाठ पढियो?
ला सिट, टायर पङ्चर भयो जस्तो छ।
अब के गर्ने?
खै पङ्चर टाल्ने ठाउँ कहाँ पो छ?
के भएको रहेछ?
टायर पङ्चर भएछ आमा।
अरे कति समस्या आएको।
त्यो पसलमा सोधौँ न, वर्कसप कहाँ छ भनेर थाहा होला नि।
जाउँ।
दाइ, अटोको पङ्चर टाल्ने ठाउँ कता छ थाहा छ होला तपाईँलाई?
के वर्कसप?
हजुर दाइ, वर्कसप।
त्यो त 4 किलोमिटर पर छ है।
4 किलोमिटर? त्यहाँसम्म कसरी पुर्याउने?
त्यो त धकेलेर।
भयो भयो। दाइ हेर्नु न, हाम्रो अटो नै पङ्चर भयो।
हुन्छ, कुन चाहिँ टायर हो त?
यो
हस्।
एकछिन उता गएर बस।
बाबु आऊ, उ त्यहाँ बस्ने ल।
मलाई त कस्तो झ्याउ लागेर आयो। यो त अब अटो सटो फाप्दैन जस्तो छ हामीलाई। त्यो धनी दाइले झुक्क्यायो, खुब अटोमा कति धेरै फाइदा हुन्छ भन्थ्यो, यस्ता छ अब अटो।
यसरी हरेस नखानु त, मेसिनरी सामान हो, कहिलेकाहीँ बिग्रिने भत्किने त भइरहेको छ नि।
कहाँ गएर कतिखेर धोका दिन्छ थाहै नहुँदो रहेछ। यस्तो तालले कसरी कमाउने?
यो अटो भनेको पनि हाम्रो जिन्दगी जस्तै हो। जसरी हाम्रो जीवनमा कति धेरै उतार चढाव, सुख दुःख र समस्याहरू आउँछन् जान्छन्, त्यसरी नै यात्राको क्रममा विभिन्न खालको मान्छेहरूसँग ठोकिन्छ। कहिले राम्रा कहिले नराम्रा मान्छेहरू भेटिन्छन् छुटिन्छन्। जीवनमा जस्तै अटोमा पनि कहिले के समस्या आउँछ कहिले के, यी सबै कुराको सामना गरेर अघि बढ्नु नै जीवन हो। र अब यो तिम्रो काम पनि।
भो यो अटोमा त फाइदा होला जस्तो छैन, बेचेर अरू नै काम गरौँ के?
अरू के काम गर्ने?
जे गरे नि भयो नि।
अरू काममा चाहिँ समस्या आउँदैन भन्ने छ? के थाहा अरू काममा झन् धेरै पो समस्या छ कि। जुन काम पनि त्यही हो, कुनै काम सजिलो छैन। यो काम गर्ने कि त्यो काम गर्ने भनेर बसिराख्ने हो भने जिन्दगीमा कहिले प्रगति गर्न सकिँदैन। अहिले यो काम गाह्रो लाग्यो भनेर अर्को काम गरौँला, भोलि त्यो काम गाह्रो लाग्यो भनेर अर्को काम खोजौँला। तपाईँलाई लाग्छ यसरी प्रगति हुन्छ?
हो बाबु, हामीले जानी नजानी यो काम सुरु गरिसकेका छौँ। जस्तोसुकै बाधा आए पनि मन लगाएर काम गर। भोलिको दिनमा तिमीलाई यही काम सबैभन्दा सजिलो र आनन्द लाग्नेछ।
आज जे जस्तो भयो यो सबै कुरालाई एउटा राम्रो पाठको रूपमा लिनुहोस् बुढो। आमाले भन्नुभएको जस्तै जीवनको यात्रा होस् या सवारीको यात्रा, कुनै यात्रा पनि सजिलो छैन। त्यसैले जीवनमा होस् या अटोमा यात्रा गर्दा होस्, जहिले सम्हालिएर अगाडि बढ्नुपर्छ। यसरी बीचबीचमा आउने समस्याहरूलाई समाधान गर्दै अगाडि बढ्नुपर्छ। धैर्य र अनुशासनलाई पालना गर्दै अगाडि बढ्नुपर्छ, अनि मात्र जिन्दगीमा सफल भइन्छ। तपाईँलाई 100वटा अटो पुर्याउन मन छ कि छैन?
छ।
त्यसो भए जिन्दगीमा जस्तै सुकै बाधा अडचन आए पनि अगाडि बढ्छु भनेर सोच्नु। आज एउटा अटो छ, 10 दिनपछि 4वटा अटो हुन्छ, केही महिना वर्षपछि 100वटा अटो पुर्याउनै पर्छ। अनि अहिले एउटा अटो सम्हाल्न गाह्रो भयो भने पछि कसरी त्यत्रो अटो सम्हाल्ने भन्नु त?
त्यो त हो। अब जस्तो सुकै समस्या किन नआओस्, यो रमेशले अनु रमेश अटो सेवा कुदाएरै छाड्छ।